त्यसपछि अहिले भैँसी गरेको, भैँसीमा के छ भने दैनिक आम्दानी छ कि यसमा चाहिँ नि अब पपना दिन। हजुर हजुर नमस्कार। अब ठिक छ, भेटघाट हुन्छ। तपाईँले 2 वर्षपछि बल्ल रिपोर्टिङ गर्दा बल्ल यहाँ
यसरी बोल्दै भयो, हिँड्दै त बोल्न भुचटी सक्छु। अब जसरी अब यो है तैँले भनेर अब त्यसमा मञ्चमा बस्दा यहीँ गएर के हो भने यो जानी जति गइरहेको हुन्छ आफूले फेरि त्यसलाई रिटर्न।
तर पनि यहाँका किसानहरूलाई पूर्ण व्यावसायिक बनाउने प्रयत्न गरिए पनि गराउन सकिएको छैन। पर्याप्त बजारको सम्भावना, दुधको सन्दर्भमा भन्ने हो भने त अब हामी पाल्पामै खपत गर्न सक्छौँ। तरकारी पनि यहाँ पर्याप्त उत्पादन हुन्छ। तरकारीहरूको बजार पनि धेरै टाढा पुग्नु पर्दैन। बुटोलमा पर्याप्त बजारको व्यवस्था भए पनि वैज्ञानिक मूल्य प्रणाली, समयानुकूल र वैज्ञानिक मूल्य प्रणाली नहुने र बिचौलियाले बेसी नाफा खाँदाखेरि किसानहरूले वास्तवमै उत्पादनको मूल्य पाउन नसकेको स्थिति छ। यो स्थितिलाई अन्त्य गर्नका लागि सरकारले, यद्यपि तीन तहका सरकारहरूले कुनै न कुनै कार्यक्रम किसान लक्षित गरेर ल्याएको देखिए पनि केही ठाउँमा त्यो सरकारी लगानीको दुरुपयोग भएको हो कि भन्ने आशंकाहरू आएका छन्। वास्तविक गरी खाने किसानलाई, व्यावसायिक बन्न खोजिरहेका किसानहरूलाई लक्षित गरेर उन्नत बिउ बिजन प्रविधि अनि आवश्यक मात्रामा मलखादको व्यवस्था र वैज्ञानिक मूल्य व्यवस्थापन गर्ने प्रणालीको विकास गर्न सक्ने र उत्पादित वस्तुलाई उपयुक्त ठाउँमा नपुर्याउँदासम्मका लागि, उपयुक्त मूल्य पाउने बजारमा नपुर्याउँदासम्मका लागि भण्डारण गरेर राख्ने शीत भण्डारको व्यवस्था सरकारले गर्न सक्यो भने वास्तवमै किसानलाई प्रतिस्पर्धात्मक र व्यावसायिक प्रणालीमा लैजान सकिन्छ।
उत्पादनमा आधारित अनुदान दिने हो भने दुध, सुन्तला, टमाटरमा दिँदै गर्दा नगदै बालीको रूपमा रहेको अदुवा, बेसार, पिँडालु यस्तो चिजमा पनि गाउँपालिकाले स्थानीय सरकारले उत्पादनमा आधारित दिने हो भने यसमा पनि चाहिँ प्रति केजी कति दिने हो त्यो किसानसँग सल्लाह गरेर अनुदान दिँदा अझ राम्रो हुन्छ। अझै मान्छे।
छ। अब खास गरी कृषक व्यावसायिक भन्दा पनि निर्वाहमुखी कृषकहरू चाहिँ भएको अवस्था छ। हामी कहाँ सबै कहाँ गाई पनि हुने, सबै कहाँ बाख्रा पनि हुने, सबै कहाँ भैँसी पनि हुने, तर चाहिँ व्यावसायिक रूपले चाहिँ नजाने कारणले गर्दाखेरि अलिकति समस्या देखिएको र यो उन्नत जातको तरकारी खेती गर्ने अथवा व्यावसायिक बन्नको लागि चाहिँ सिँचाइको आवश्यकता भएको हुनाले यो ठाउँमा खासै अफ सिजनवाला चाहिँ तरकारी खेती गर्न त्यति सम्भव छैन। विगत अन्यत्र ठाउँहरूमा जाँदाखेरि यतिको जमिनहरू बाँझो देखिन्न, तर हामी कहाँ चाहिँ धान खेती लगाइसकेपछि धेरै जसो चाहिँ जमिन बाँझो हुने समस्या छ। यसको लागि पनि सम्बन्धित उसले चाहिँ ध्यान दियो भने कृषकहरूलाई परीक्षण हुने, यो ठाउँमा के खेती हुन्छ भन्ने कुरो जानकारी पायो भने त कृषकले गर्थे होला। यिनी समस्या हो।
तर त्यस्तै हो, अब बजार माग अनुसार के अरे आफूले गरे मिहिनेत अनुसारको मूल्य त हुनै पर्यो, समय अनुसारले। हामी त्यही बजारमा त्यही बिउको मूल्य चाहिँ प्रशस्त मात्रामा बढेको फेला पारेका छौँ भने हाम्रो तरकारी पनि हामीले उत्पादन गरेको हाम्रो मिहिनेतको फल भनौँ, अब त्यो पनि बजारमा जाँदाखेरि सकेसम्म त्यसकै दाममा हाम्रो पनि जाओस्, अगाडि बढोस्, बढ्ने भए नघट्ने भए पनि उता पनि बिउ पल पनि घट्न अलिअलि त हामीलाई पनि त राहत चाहियो नि होइन। हाम्रो तरकारी मात्रै चाहिँ घट्ने भन्ने, अरू चिज सबै मग्गिने, त्यही त भएर समस्या किसानलाई त्यही हो एउटा समस्या, ठुलो समस्या।
जे छ त्यही गर्ने।
अब के सामान लिएर गएको
होइन, त्यही
ए हो, फुल भरि आउँछ त नाला होइन?
के हो उसले हो तिमीहरूको अहिले त्यो छोड्यौ तिमीले सूर्योदय
छ नि हजुरको। अब आउँछ फेरि त। अब पहिला यहाँ पालुवामा मात्रै आउँथ्यो के अरे, अब देशभर आउँछ नि त। त्यसै
अहिले पोहोर परार जस्तो छैन, अहिले धेरै उयो छ।
छैन।
फेरि यो 70 रुपियाँ केही दिनपछि, केही दिनपछि सँगसँगै त्यस्तै गरेर चाहिँ हामी ल्याउँदाखेरि पछि किसानहरूलाई उनीहरूले
हजुरको लोकल कुखुरा हो नि,
लोकल कुखुरा हो बेच्नु पनि अब दिनै।
बेच्नु